नमस्कार, एबिसी इलेक्सन एक्सप्रेसमा यहाँलाई स्वागत छ। यतिखेर हामी बागलुङ क्षेत्र नम्बर 2 मा छौँ। अहिले जनताका घर दैलोमा पुगिरहनुभएका उम्मेदवारहरूले कस्ता एजेन्डा लिएर जनताको घर दैलोमा पुगिरहनु भएको छ भन्ने सन्दर्भमा कुराकानी गरिरहेका छौँ। यो कुराकानी क्रममा म यतिखेर क्षेत्र नम्बर 2 मा नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय जनमोर्चाका तर्फबाट उम्मेदवार बन्नुभएका नेता ज्ञामनाथ गैरे यतिखेर हामीसँग हुनुहुन्छ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, हस्, धन्यवाद।
चुनावी अभियान हुनुहुन्छ, दौड व्यापक छ, समय दिनुभयो, सबभन्दा पहिला तपाईँलाई धन्यवाद पनि छ।
हजुर
कस्तो भइरहेछ अभियान?
हजुर, अब अभियानमा हामी लागिरहेछौँ। हामी नोमिनेसन गरिसकेपछि हामी जनताको बिचमा पुगिरहेछौँ र जनताको निर्वाचनको सन्दर्भमा जनतासँग अन्तर्क्रिया, भलाकुसारी, भेटघाट भइरहेछ। मूलत जनताको यो अहिलेको निर्वाचन अलि अब विशेष निर्वाचन भएको हुँदा यसमा जनताले असाध्यै चासोका साथ हेरिरहनु भएको छ। अहिलेको राष्ट्रिय राजनीतिका विषयहरूमा चासो छ। हामीले अन्तर्क्रिया गर्दै जाँदाखेरि र खास गरी जनतालाई प्रत्यक्ष रूपमा आफ्नो जनजीविकासँग सम्बन्धित कुराहरू, यहाँको विकास निर्माणका कुराहरू, यहाँका जनताका हक र अधिकारका कुराहरूलाई नै बढी जनताले उठाउने गर्नुभएको छ। अघिल्ला दिनमा भएका कामहरूको सन्दर्भमा पनि जनताको चासोहरू छ, हामी त्यो पाइरहेका छौँ।
राजनीतिक दलहरूलाई चाहिँ विशेष यो अर्थमा पनि लागेको छ है, खास गरेर अब एउटा खालको नयाँ हुरी हुन्डरी आइरहेको छ होइन, एउटा पुरानो भन्दा पनि अब हुन त पुरानो कसलाई भन्ने नयाँ कसलाई भन्ने भन्ने छ, तर एउटा जुन खालको एउटा भाष्य निर्माण भएको छ नयाँ र पुरानाका, त्यो सन्दर्भमा चाहिँ खास गरेर पुरानाहरूलाई चाहिँ अलिकति आफ्नो साख जोगाउन धौधो पर्ने हो कि भन्ने हिसाबले पनि बढी चासोको विषय बनियो कि के अर्थमा?
अब त्यो देखिन्छ हाम्रो आम मतदाताहरूको बिचमा नयाँको बारेमा अलिकति मिडिया, त्यसपछि गएर अब अलिकति सोसल मिडियाहरू, यता देश विदेशमा भएका आफन्तहरू सबैसँग कुराहरूबाट उहाँहरूले चाहिँ के छ यो बारेमा चाहिँ भनेर उहाँहरूले एकदम चासो राख्नु भएको देखिन्छ।
सोसियल मिडिया हजुर।
तर हामीले हेर्दाखेरि के छ भने अब नयाँको सन्दर्भमा अब के हो उहाँहरूको स्पष्ट खालको यो देशलाई कता लाने हो, उहाँहरूको मुद्दा के हो, एजेन्डा के हो भन्ने कुरामा अलिकति उहाँहरूको क्लियर छैन। उहाँहरूले आफूले भन्दाखेरि पनि क्लियरली भन्न सक्नु भएको छैन। र आम पब्लिकलाई पनि के परेको भन्दाखेरि खै के हो त यो हो कि होइन कि जस्तो चाहिँ अलमलको स्थिति चाहिँ छ। र हामीले कुरा गर्दै जाँदाखेरि उहाँहरू धेरै क्लियर हुनुहुन्छ। हामीले के भनेछौँ भने हाम्रो मुद्दा के हो भन्दाखेरि जस्तै यो पछिल्लो सरकारमा बसेर जुन खास गरी कङ्ग्रेस र एमालेको तर्फबाट जुन खालका गतिविधिहरू भए, हामीले त्यसो गर्न हुँदैन होइन। यो जेनजी आन्दोलनको सन्दर्भमा पनि हामीले कुरा उठायौँ होइन, त्यो दमनको कुरामा पनि, त्यसपछि गएर त्यो विषयमा उठेका मुद्दाहरूलाई पनि सहज ढङ्गले समाधान गर्नुपर्छ भन्ने कुरामा जुन टसलमा उहाँहरू जानुभयो है, त्यो टसलले गर्दाखेरि यो स्थिति पैदा भयो र हामी त्यो बिचमा छौँ। हामीले त्यो टसल हुनु हुँदैन। फेरि पनि के भने यो व्यवस्था, अहिलेको संविधान, जनताले प्राप्त गरेका हक र अधिकारहरूलाई रक्षा गरेर अगाडि जानुपर्छ भनेर नयाँ हामी हौँ जस्तो हामीलाई लाग्छ। किनभने नयाँ समाधान चाहिँ हामीले दिइरहेछौँ। हाम्रा मुद्दा र एजेन्डाहरूले पनि नयाँ समाधान बोकिरहेछ र यो मुलुकलाई चाहिएको अहिले चाहिँ एकदम सुशासन, समृद्धि र सामाजिक न्याय सहितको एउटा तीव्र विकास जनतालाई चाहिएको छ। त्यसको पक्षमा त्यसको एजेन्डा बोकेर हामी हिँडेका छौँ। त्यसो हामी नयाँ हौँ भनेर हामीले जनतालाई बुझाइरहेका छौँ।
तपाईँहरूले पब्लिकली एउटा जनताबाट चाहिँ के रेस्पोन्स पाइरहनु भएको छ? विशेष त तपाईँहरू अब घर दैलोमा पुग्नु भएको छ, जनताले आफ्नो खालको मत पनि राखिराख्नु भएको छ होइन, तपाईँले आफैले फिल गर्नुभएको मत छ नि, जनताको मत चाहिँ यो रहेछ है भन्ने चाहिँ के छ?
म जस्तै बागलुङ जिल्लाको यो 2 नम्बर क्षेत्र अलिकति विगत कालदेखि नै अलिक उत्पीडनमा, त्यसको विकास निर्माण काम पनि धेरै पछाडि परेको र यहाँको बसोबास पनि के भने यो क्षेत्रगत रूपमा पनि जातिगत रूपमा पनि उत्पीडित जातिहरूको अलिक बसोबास भएको क्षेत्र हो। यसलाई अलिकति हिजोको दिनमा यहाँको मूलत यहाँको राज्यबाट जसरी अलि अपहेलामा परेको हिसाबले सेवा सुविधा पाउने ल्याउनेको हिसाबले चाहिँ जो समस्यामा थियो। हामीले अलि पछिल्लो पिरियडमा जसरी यो राज्यको पुनर्संरचना भयो, स्थानीय तह जुन सरकार बन्यो, यसले गर्दाखेरि अलिकति सुगमतातिर अलिकति विकास निर्माण पनि अगाडि बढिरहेको अवस्था छ र जनताले हामीबाट यो क्षेत्रको हिसाबले म धेरै ठाउँमा हिजो अब विगतको आन्दोलन, विगतको राजनीतिक क्रममा हामी सबै ठाउँमा पुग्ने, सबैसँग अन्तर्क्रिया गर्ने, त्यो हिसाबले पनि हामीलाई के छ भन्दा यो क्षेत्रमा सजिलो छ। हामीले यहाँ क्षेत्रको मुद्दा, यो क्षेत्रको अवस्था बुझेका छौँ र जनताले हामीबाट अलि मबाट खास गरी मैले अलि लामो समय हामी राजनीतिक आन्दोलनमा भयौँ र हामी सबैसँग अलिकति घुलमिल भएको अवस्थामा पनि यहाँको जनताको अपेक्षा हामीबाट अलि बढी भएको पाउँछौँ र हामीलाई अलिकति बढी जनताले नजिकबाट हामीले चाहिँ अब अहिलेका विषयहरूमा हामीबाट अलिकति कन्भिन्स भएको कुराहरू हामीले पाउँछौँ। हामीले गरेका हाम्रा मुद्दाका विषयमा जस्तै हामीले यो निर्वाचनमा बनाएका हाम्रा चाहिँ प्रतिबद्धताहरू हामीले जसरी चाहिँ सार्वजनिक गऱ्यौँ। अस्ति हाम्रो अध्यक्ष प्रचण्ड नै यहीँ आएर प्रचण्ड र राष्ट्रिय जनमोर्चाको नेता मोहन विक्रम सिंहको हातबाट हामीले चाहिँ त्यो प्रतिबद्धता चाहिँ हामीले चाहिँ सार्वजनिक गऱ्यौँ। त्यसमा हामीले जुन विषयहरू समेटेर राखेका छौँ र त्यसप्रति यहाँको जनताको चाहिँ निकै चासो होइन, त्यो प्रति जनताको चाहिँ एउटा समर्थन है, वास्तवमा चाहिँ तपाईँहरूले जसरी सोच्नु भएको छ त्यो ठिक छ भन्ने हिसाबले चाहिँ हामीलाई प्रतिक्रिया दिनुभएको छ। त्यो विषय लिएर हामी जनतामा गइरहेछौँ। अब कतिपय ठाउँ त बाँकी नै छ जान, हामी अन्तर्क्रिया गर्दैछौँ।
पुग्नै बाँकी छ। जस्तो यो बिचमा हामीले हेर्ने हो भने सामान्यतः मान्छेले कस्ता भन्छन् भने खासै जति पनि उम्मेदवार जानुहुन्छ पहिलाको, तपाईँ त अब फ्रेस क्यान्डिडेट पनि हो होइन, पहिला जे एकपटक जितेका प्राय उम्मेदवारहरू पुग्नु हुँदाखेरि चाहिँ यो पनि गर्नु भएन त्यो पनि गर्नु भएन भन्ने हुन्छ क्या। तर तपाईँहरूले जुन खालको कमिटमेन्ट एउटा प्रतिबद्धता पत्रहरू बोकेर राख्नु भएको छ नि, त्यो चाहिँ तपाईँलाई के लाग्छ, म गर्छु नै भन्ने, हामी गर्न सक्छौँ नै भन्ने हिसाबले ल्याउनु भएको प्रतिबद्धता हो या जनतालाई अहिले साँच्चै भनिन्छ नि एउटा ढाँट्नका लागि, छल्नका लागि, एकछिनको लागि भुलभुलैयामा पार्नका लागि ल्याइन्छ नि खास गरी चुनावमा, मलाई जसरी भोट हालिदियोस्, मैले यति भने चाहिँ भोट हालिदिन्छन् भन्ने टाइपले ल्याउँछन् नि, त्यो त मात्रै त होइन भनेर पनि प्रश्न त गर्नु सकियो नि फेरि।
हो होइन, प्रश्न छ, प्रश्न सबैले भन्नुहुन्छ। अब के रहेछ भन्दाखेरि यो जस्तै हामीले भन्ने कुरा गर्ने कुरा है, जस्तै अब हामीले चाहिँ भन्दाखेरि हामीलाई के सुझाव छ भने हजुरहरूले अब भन्दाखेरि ठिक्क भन्नु, गर्दाखेरि धेरै गर्नु भन्ने खालको सुझावहरू छन्। हामीले के भनेका छौँ भन्दाखेरि यहाँको यथार्थ कुराहरूलाई हामीले चाहिँ अगाडि लिएका छौँ। यहाँको जनताले भोगिरहेका जुन समस्याहरू छन् ती समस्याहरूलाई हामीले चाहिँ त्यहाँ एउटा लिपिबद्ध गरेका हौँ है। यो क्षेत्रको यो हो, यो क्षेत्रको समस्या यो हो भनेर हामीले चाहिँ गरेका छौँ र त्यो कुरा जनताले अनुमोदन गरेको छ। फेरि हामीले जनताकै बिचबाट त्यो कुरा लिएको, किनभने हाम्रो आन्तरिक पङ्क्तिलाई पनि हामी 6वटा पालिका छ यो क्षेत्रमा, हाम्रो क्षेत्रको 6वटा पालिकाको हाम्रो आन्तरिक पङ्क्ति र बाह्य रूपमा यहाँको बौद्धिक सर्कल र आम जनताका कुराहरू पनि हामीले लिएर यो क्षेत्रमा यो क्षेत्रबाट गर्नुपर्ने कुरा, यो क्षेत्रको सवाललाई माथि पुर्याउनु पर्ने कुरा, अलिकति यहाँका मुद्दाहरू छन् ती मुद्दाहरूलाई चाहिँ माथि लाने कुरा
कतिपय फेरि मुद्दा दुईटा होला, एउटा त विकासका मुद्दा होलान्, एउटा भनेको नीतिगत मुद्दाहरू नै होलान् है, त्यो फेरि मुद्दा पनि फरक अलिकति पर उ गर्नुपर्छ कि
हो छ हो। अब जस्तै हजुरले भने जस्तै नीतिगत रूपमा के छ भने यो क्षेत्रबाट यो क्षेत्रको एउटा हामी संविधान बनाउँदाखेरि नै यो क्षेत्रमा एउटा छलफल चलेको थियो। यो क्षेत्रलाई छुट्टै जिल्लाको रूपमा हामीले त्यो संविधान बनाउँदाखेरि छलफल चलेको हो है। बागलुङ हो, बागलुङ जिल्लालाई बागलुङ पश्चिम भन्छ यसलाई, यो पश्चिम क्षेत्रलाई अलग जिल्लाको रूपमा जस्तै पूर्व के अरे रुकुम जिल्ला छुट्टा जस्तै, नवलपरासी जिल्ला छुट्टा जस्तै बागलुङलाई पनि संविधान बनाउँदाखेरि छुट्याएको थियो।
निर्वाचन क्षेत्रलाई नै छुट्टै जिल्ला
तर त्यो बेलामा एउटा समस्या के आयो भन्नुहुन्छ भने यो 5 नम्बर प्रदेश र 4 नम्बर प्रदेश थियो त्यो बेलामा। हामीले 5 नम्बर प्रदेशको सदरमुकाम दाङ भन्दाखेरि यो क्षेत्रले अलिकति दाङलाई चाहिँ अलिकति यो अब उल्टो पर्छ, टाढा पर्छ, त्यसो हुँदाखेरि त्यो हुँदैन कि भनेर त्यसलाई हामीले स्थगित जस्तो भयो है।
टाढा भयो।
त्यसमा चाहिँ अलिकति चाहिँ अब त्यसलाई अलग ढङ्गले लाने कुरा चाहिँ भएन र हामीले यो कुरा अहिले छलफल चलिरहेको छ। मैले धेरै मतदातासँग जाँदाखेरि यहाँको बौद्धिक सर्कलसँग कुराकानी गर्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि त्यो मुद्दाको बारेमा के हो त तपाईँको धारणा भन्छ। हामीले हाम्रो प्रस्ताव अहिलेको चाहिँ हाम्रो प्रतिबद्धतामा के कुरा भनेका छौँ भने अब संविधान संशोधनको जुन छलफल पनि चलिरहेछ है, संविधान संशोधन हुँदाखेरि हामीले बागलुङ क्षेत्रको है, जस्तै बागलुङ क्षेत्रको इतिहास के हो भने बागलुङको इतिहासमा 2018 सालमा यो सेन्टर पोइन्टमा जस्तै गलकोटमा सदरमुकाम थियो, त्यो चाहिँ लगेर छेउमा बागलुङ बजारमा सारिएको हो है।
चलिरहेछ।
त्यसो हुँदा बागलुङको पश्चिम क्षेत्रलाई त्यो बेला अन्याय भएको थियो है। लामो समय जनताले सेवा सुविधा प्राप्ति गर्नुको धेरै टाढा जानुपर्ने स्थिति भयो। त्यसो हुँदा जनताले जुन कुरा उठाए र राज्यले पनि त्यसलाई सम्बोधन गर्ने कुरा जुन आएको थियो त्यसलाई हामीले अबको दिनमा संविधान संशोधन हुँदाखेरि यो क्षेत्रले एउटा नीतिगत रूपमा यो क्षेत्रले यदि पाउँछ भने, प्राप्त गर्न सक्छ भने अलग जिल्ला होइन, गण्डकी प्रदेशमै रहेर गण्डकी प्रदेशको 11वटा जिल्ला छ, 12वटा जिल्ला हुने गरी हामीले चाहिँ पाउँछौँ र नजिकको जनतालाई एउटैमा रहने र जिल्ला चाहिँ अलग हुने र त्यस्तो सुविधा प्राप्त हुन्छ भने यहाँको जनताको एक मतले यो कुरा चाहिँ जनताको चाहिँ समर्थन छ, त्यो कुरा लिएर माथि जानुपर्छ, त्यसलाई घचघचाउनुपर्छ भन्ने कुरा हामीले हाम्रो प्रतिबद्धतामा पनि राखेका छौँ र जनताबाट यो कुरा चर्को रूपमा आएको छ एउटा।
प्रदेश चाहिँ एउटैमा रहने,
दोस्रो कुरा अलिकति यो क्षेत्रमा जस्तो अहिले पनि यो क्षेत्रबाट नागरिकता बनाउँदाखेरि, त्यसपछि गएर पासपोर्ट बनाउन पर्दाखेरि, प्रशासनिक अदालतसँग सम्बन्धित कामहरू लिएर जाँदाखेरि अलिक टाढै जानुपर्ने स्थिति छ। त्यसमा त्यसलाई नजिकबाट ल्याउनको लागि एउटा हामीले एउटा चाहिँ जिल्लाको अलग जिल्लाको अवधारणाको कुराहरू, दोस्रो कुरा बुर्तिबाङ क्षेत्रमा त हाम्रो यो क्षेत्रको दुईवटा केन्द्र भाग पर्छ, एउटा बुर्तिबाङ अहिले धोरपाटन नगरपालिका र एउटा चाहिँ गलकोट नगरपालिका।
इलाका प्रशासन जस्तो छँदैछ।
बुर्तिबाङमा त्यो सेवा सुविधा अलिकति छ, त्यहाँ चाहिँ प्रशासनिक केन्द्र छ, तर गलकोट क्षेत्रबाट पनि प्रशासनिक इकाइ चाहिँ रहनुपर्छ भन्ने कुरा आइरहेछ। त्यो अहिलेसम्म धेरैचोटि हामी डेलिगेसन जाने माथि घचघचाउने काम त भयो, तर त्यो भइसकेको छैन।
तर रिजल्टमा आएन।
र हामी अहिले चाहिँ हाम्रो प्रतिबद्धतामा पनि राखेका छौँ र हामीले अगाडि चाहिँ यसलाई लिएर जान्छौँ। जनताका सेवा सुविधासँग सम्बन्धित कुराहरू, नजिकबाट जनताले सेवा प्राप्त गर्ने कुरा जुन अहिलेको मोडेल हो, जनताको घर आँगनको सरकार जुन भने जस्तै है, सेवा सुविधा तलै ल्याउनको लागि हामीले यहाँका कुरा माथि उठाउनु पर्ने कुराहरू छन्, एउटा नीतिगत रूपमा यो कुराहरू छ।
भनेको थिएँ।
दोस्रो कुरा अलिकति विकाससँग सम्बन्धित कुराहरूमा हाम्रो यो क्षेत्रको एउटा महत्त्वपूर्ण विकास धोरपाटनमा रहेको उत्तर गङ्गा जलाशययुक्त परियोजना जुन छ त्यो अलिअलि विवाद जस्तो पनि भएको थियो, दुईटा जिल्लासँग सम्बन्धित छ। जस्तै त्यो नदी चाहिँ बग्छ, अब रुकुम हुँदै सानो भेरीमा जान्छ, सानो भेरी ठुलो भेरीतिर जान्छ भूगोलको हिसाबले, तर त्यो बागलुङमै पर्छ।
हुन्छ। भूगोल।
र त्यसलाई डाइभर्ट गरेर हामीले चाहिँ यता निसी खोला लिएर यो बडीघाट हुँदै यतापट्टि जाने चाहिँ यसको रुट बन्या, त्यो चाहिँ त्यो डिपिआरमा त्यो कुरा छ र त्यो कुरा अलिकति कहीँ न कहीँ थोरै समस्या जस्तो देखिन्छ। र अहिले चाहिँ के छ भन्दाखेरि त्यो अगाडि बढिरहेको छ, त्यसलाई अलिक छिटो अगाडि बढाएर यो क्षेत्रको समग्र विकासमा त्यसले योगदान पुर्याउँछ र त्यसको लागि हामीले माथि अलिक बढी घचघचाउने काम गर्नुपर्छ, त्यसको लागि हामीले पहल गर्नुपर्छ भनेर हामीले चाहिँ हाम्रो प्रतिबद्धता त्यो छ। दोस्रो कुरा अलिकति यो क्षेत्रको यो मध्यपहाडी हाइवे छ, यो पनि अहिलेसम्म कम्प्लिट भइसकेको छैन, कतिपय ठाउँमा चाहिँ बाँकी छ होइन।
छैन, ठाउँ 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 बाँकी छ।
जसरी अब लामो समय भइसक्यो त्यो चाहिँ क्लियर भएको छैन, यसलाई क्लियर गर्नुपर्छ, यसलाई स्तर उन्नति गर्दै लानुपर्छ भन्ने छ। सालजन्ती धोरपाटनको जुन राष्ट्रिय गौरवको आयोजना हो त्यो पनि अगाडि बढ्न सकिरहेको छैन होइन। धोरपाटन एउटा पर्यटकीय क्षेत्र हो, हाम्रो यो क्षेत्रको गौरवको ठाउँ हो। त्यो क्षेत्रमा पर्यटकीय हिसाबले त्यसपछि त्यहाँ चाहिँ अब उत्पादनको हिसाबले धेरै राम्रो ठाउँ भएको हुँदा त्यसमा कम्तीमा हामीले एउटा पिच बाटो त्यहाँ पुर्याउन सक्यौँ भने त्यसले चाहिँ के गर्छ भने त्यहाँको चाहिँ अब त्यो स्थितिलाई बदल्नको लागि त्यसले मद्दत गर्छ। त्यसको लागि त्यो पनि हामीले घचघचाउनु पर्ने ठाउँमा छ। त्यसै गरी अब हाम्रा अहिले विकासको मुख्य कुरा यहाँको जनताको माग भनेको यो सडकलाई सहज बनाउने, हिउँद बर्खा चल्ने, कम्तीमा एउटा गाउँसम्म पुग्ने, बस्तीसम्म पुग्ने जुन सडकहरू छन् यसको स्तर उन्नति चाहिँ जनताले खोजिरहेको छ। यहाँको खानेपानीका कुराहरू, यहाँका बिजुली जुन केन्द्रीय लाइन विस्तारका कुराहरू, सिँचाइका कुराहरू, शिक्षा र स्वास्थ्यलाई राम्रो बनाउने कुराहरू, यी धेरै कुराहरू छन् है। तर पनि के भन्दाखेरि अब यसलाई अलिक माथि घचघचाउने र माथिबाट अलिकति बजेट अलि ल्याउने काम छिटो छिटो गर्नको लागि पहल गर्नुपर्ने कुराहरू छन्।
जस्तो यो यति भन्ने लागि सामान्यतः मान्छेले अहिले उम्मेदवारहरूको के छ भने बढी मात्रामा मैले देखेको एजेन्डामा पूर्वाधारहरूको कुरा पर्छ क्या, जस्तो बाटो, पुल होइन, जस्तो यी कुराहरू बढी प्रायोरिटीमा पर्छन्। तर जनताको जीवन स्तर उकास्ने क्या होइन, जनजीविकाको जुन सवाल छ त्यो विषयमा अलिक बढी एजेन्डा केन्द्रित नभएको हो कि जस्तो देखिन्छ क्या। जस्तो हाम्रो यहाँनिर यसलाई यहाँ उत्पादन कसरी बनाउने होइन, मान्छेको रोजगारी मात्र रोजगारी भनेको मान्छेको के बुझाइ छ भने रोजगारी भनेको टेबलमा बस्ने 10 to 5 काम गर्ने होइन। रोजगारी भनेको एउटा आर्थिक उपार्जन पनि होला, आर्थिक उपार्जन गर्न त अरू माध्यमबाट पनि सक्छौँ। अब जस्तो हाम्रो गाउँठाउँ भनेको बढी गएर कृषि प्रधान भूगोलहरू भएको भएर त्यसलाई कसरी भन्दा कसरी उपयोग गरेर हामीले मान्छेलाई एउटा स्वरोजगार बनाएर अगाडि बढाउने भन्ने सवालहरू चाहिँ अलिक एजेन्डामा कम परेको हो कि जस्तो मैले बुझ्छु। तपाईँको चाहिँ के हो धारणा?
हामीले हेर्दाखेरि जस्तै हाम्रो क्षेत्रमा कृषिको, त्यसपछि गएर पशुको, तरकारीको, फलफुलको धेरै सम्भावना भएको ठाउँ पर्छ। हाम्रो छवटै पालिकामा सम्भावना छ। ताराखोला गाउँपालिका आफैमा धेरै चाहिँ अब त्यहाँ उत्पादनको राम्रो क्षेत्र सम्भावना बोकेको क्षेत्र हो। र अरू पनि जस्तै अब यता गलकोट क्षेत्र, यतापट्टि बडीघाट क्षेत्र, अब निसी, तमान, धोरपाटन सबै क्षेत्रमा हाम्रो चाहिँ यो कृषि, फलफुल, त्यसै गरी अब यता पशुपालन, त्यसपछि गएर चाहिँ अब यो कुराको धेरै चाहिँ अब सम्भावना बोकेको ठाउँहरू हो।
बढी।
र बिस्तारै के देखिन्छ भन्दाखेरि यो जनताको चाहिँ त्यहाँको चिजलाई हामीले निर्यात गर्नको लागि पनि, उत्पादन भएका चिजलाई निर्यात गर्नको लागि पनि त्यहाँ यो सडक चाहिँ जनताले अलिक बढी सडकलाई जोड गर्छ। कस्तो छ भने जनताको दैनिक जीवन के छ भने अब जस्तै बजार आउने, त्यसपछि आते जाते गर्ने कुराहरूमा सहज हुने खालको कुरा जनताको तर्फबाट उठाउनुहुन्छ। अब यसलाई अलिकति प्लानिङ गरेर हामीले चाहिँ अब यो हाम्रो जीवनलाई बदल्ने कुरा हैन, हाम्रो कृषिलाई बदल्ने कुरा, त्यसपछि गएर हाम्रो अलिकति आय स्रोत बढाउने कुराको धेरै चाहिँ खाँचो छ। अहिले तत्काल रूपमा चाहिँ जस्तै धेरै युवाहरू किन विदेश जानु परिरहेछ भन्दा हामीले हेऱ्यौँ भने अहिले एउटा परिवारको लागि न्यूनतम पनि कम्तीमा 30-40 हजार क्यास भएन भने हाम्रो जीवन नचल्ने अवस्थामा छ। हाम्रो त्यो अवस्थालाई कसरी हल गर्ने त भन्दा तत्कालीन रूपमा चाहिँ हामीले चाहिँ अब कम्तीमा गल्फ कन्ट्रीहरूमा गएर भए पनि हामीले हल गर्ने भन्ने चाहिँ अब हाम्रो युवाहरू जानुपर्ने स्थिति छ। अब हामीले तुरुन्तै अब हामीले क्रमशः चाहिँ एउटा स्वरोजगारको पाटोबाट, एउटा रोजगारी सिर्जना गर्ने पाटोबाट हैन, स्वरोजगारबाट पनि धेरै युवाहरू आज चाहिँ यो क्षेत्रको कतिपय यो क्षेत्रमा खनिजको पनि सम्भावना बोकेको ठाउँ छ। जस्तै अब स्लेट ढुङ्गाहरू छ, त्यसपछि गएर अलिकति यहाँ रिसर्च पनि भइरहेछ, यो तामाको पनि क्षेत्र हो, फलाम तामा खानीहरू चाहिँ भएको ठाउँ पनि हो है। त्यसपछि गएर यो समग्रमा हामीले चाहिँ खनिज, कृषि, त्यसपछि गएर कृषिलाई अलिक आधुनिकीकरण गर्दै अनि त्यसलाई व्यवसायीकरण गर्ने दिशामा हामी गयौँ भने मलाई लाग्छ सम्भावना राम्रो छ। हाम्रो क्षेत्रको चाहिँ अब यदि हामीले भौतिक पूर्वाधारहरू जस्तै अहिले पनि के छ भने हाम्रो आलुहरू प्रशस्त हुन्छ, हाम्रो ताराखोलाको आलु, यतापट्टि लामेलाको आलु, धोरपाटनको आलु भनेको धेरै राम्रो चाहिँ ब्रान्डेड आलु हो, क्वालिटी चाहिँ एकदम राम्रो टेस्ट दिने आलु हो हैन।
क्वालिटी।
अब त्यसलाई हामीले चाहिँ कोल्ड स्टोर बनाएर कोल्ड स्टोरमा राख्ने अनि अब बेस सिजनमा हामीले चाहिँ मार्केटिङ गर्ने हो भने वास्तवमा त्यसले चाहिँ जनतालाई प्रत्यक्ष लाभ हुनसक्छ। यस्ता चिजहरूलाई हामीले अलिकति अहिलेको सरकारको जुन अब स्थानीय सरकार छ, होइन प्रदेश सरकार छ, सङ्घीय सरकार छ, कार्यक्रमहरू त देखिन्छ तर त्यस्तो प्रभावकारी नहुने हैन, जनता त्यसरी चाहिँ अब जोडिएर जाने कुरा हैन, जो वास्तविक किसान हो, जो वास्तविक व्यवसाय हो, त्योभन्दा पनि कता कता कस्तो भने अब अलिकति एउटाले दर्ता गर्ने, अलिअलि अब अनुदान ल्याउने, अलिअलि लोन ल्याउने, त्यसरी व्यवसाय अलि हराएर जाने हैन, दिगो खालका व्यवसायहरू नभएका हैन, त्यस्ता समस्याहरू आएका कुराहरू हामीले देख्छौँ। त्यसको लागि अलिकति यो कुरा हामीले सोचेर अलिकति यसको बारे अलि अझै बढी अध्ययन गरेर हामी अगाडि बढ्नु पर्यो। यहाँको कुरा माथि चाहिँ राज्यको नीति निर्माण गर्ने तर्फमा पुर्याउनु पर्ने आवश्यकता देखिन्छ।
त्यो कुरो तपाईँको प्रायोरिटीमा पर्छ।
मेरो प्रायोरिटीमा छ, मैले चाहिँ त्यो मेरो प्रतिबद्धतामा राखेको छु र मैले यो कुरा आम युवाहरूसँग पनि मैले अन्तर्क्रिया गर्दै हैन, युवाहरूलाई हामी कसरी चाहिँ अब कृषिमा कसरी हामीले चाहिँ हाम्रो भविष्य देख्ने हैन, कृषिलाई कसरी चाहिँ अब हामीले व्यवसायीकरण गर्ने, यो कुरा अलिकति राज्यको पोलिसीलाई अलिकति अब हामीले के देखिन्छ भन्दाखेरि कहीँ न कहीँ हामी तल आउँदाखेरि अप्ठ्यारो के छ भने यो मार्केटिङमा अलिकति समस्या छ। हाम्रो मार्केट भनेको अलिक अस्थिर खालको देखिन्छ हैन। जस्तै आज एउटा टमाटरको भाउ चाहिँ 100 रुपियाँ छ भने छिनछिनमा बदलिएर कहिले चाहिँ 20-25 रुपियाँ पनि हुन्छ, कहिले 100 150 पनि पुग्छ हैन।
कहिले 100-150 पुग्छ।
यसले गर्दा के हुने रहेछ भने प्रत्यक्ष रूपमा हाम्रो किसानहरू उत्पादन गर्नेहरूलाई मर्का पर्ने है। जस्तै हामीले उत्पादन गर्दाखेरि हाम्रो लागत चाहिँ अब अलिक बढ्ने हैन, तर मार्केटमा कहिलेकाहीँ त्योभन्दा सस्तो भएर आउँदाखेरि त्यो खालको चाहिँ समस्याहरू उहाँहरूले सुनाउनुहुन्छ। त्यसलाई राज्यले नीति नै बनाएर हाम्रो देशमा निर्यात र आयात गर्ने कुराको सन्दर्भमा एउटा राष्ट्रिय पोलिसी चाहिन्छ।
त्यसलाई व्यवस्थित गर्ने कुरा एउटा ठाउँ छँदैछ, तर मैले अधिकांश ठाउँमा देख्छु कि जस्तो नेता भनिसकेपछि टक्क टाई सुट लाउने, राम्रो राम्रो गाडी चढिदिने, त्यसपछि गएर काम नगरिदिने के गफ गरिदिने। नेपाल चाहिँ कस्तो भयो अरे भन्दाखेरि कृषि प्रधान देश, गफ जोत्ने, आश्वासन बाँड्ने, आश्वासन खाने भन्दा बाहेक केही काम भएन भन्छन् कि। जस्तो त्यो हिसाबले हेर्ने हो भने नेताहरूले पहिला आफू एउटा उदाहरणै बनेर जस्तो कृषिमा गर्न सकिन्छ है भन्दा कुनै नेताले एउटा राम्ररी गरेर देखाउने एउटा रिजल्ट होइन ओरिएन्टेड काम गर्यो भने कम्तीमा फलो गर्थ्यो होलान् भन्ने कुरामा चाहिँ तपाईँ कतिको सचेत हुनुहुन्छ?
हो, यसको लागि अब अलिकति सचेत र अलिकति सबै हिसाबले सक्षमहरूले नै त्यो जस्तै कृषिलाई अलिकति त्यो लेभलबाट हैन अलिकति व्यावसायिक गर्ने र रोजगारी सिर्जना गर्ने है, धेरै मान्छेलाई रोजगारी दिने हैन, त्यस्तो खालको मोडेलमा जानुपर्ने। त्यसको लागि चाहिँ अब हामी सबै हैन, अब हामी त कृषि प्रधान देश भएको हुँदा हामीले बढीभन्दा बढी कृषिमा नै निर्भर हुनुपर्ने हो हैन। आज क्रमशः के छ भन्दाखेरि त्योभन्दा थोरै बाहिर जाने जुन भएको छ, मलाई लाग्छ यसले हजुरले भने जस्तै हाम्रो जोड चाहिँ त्यहाँ पुगिरहेको छैन। सबैको ध्यान जोड त्यसमा चाहिँ दिएर हामीले वास्तवमा चाहिँ कृषिलाई होइन। त्यसपछि गएर अब कृषिबाट नै हाम्रो जीवन अगाडि बढाउने, होइन, कृषिबाट हाम्रो भविष्य छ भन्ने कुरा देखाउने हाम्रो युवाहरूलाई त्यो गर्न सकियो भने मात्रै बल्ल हामी विदेश पलायनबाट रोक्न सकिन्छ। त्यसको लागि कृषिलाई अलिकति राज्यले लगानी गर्ने कुराहरूमा पनि अलि जोड दिनुपर्ने देखिन्छ एउटा कुरा, होइन। राज्यको तर्फबाट जसरी चाहिँ दिनुपर्ने हो एउटा, दोस्रो कुरा अलिकति हामीले व्यावसायिक हिसाबले जाने मानसिकताको पनि विकास गर्ने अलिकति
त्यो चाहिँ मैले भनेको हामी जस्तो तपाईँबाटै, तपाईँ जस्तो एउटा नेताहरूबाटै रोल मोडल बन्न किन सकेन होला भन्ने लाग्ने क्या मलाई चाहिँ, होइन।
हो।
जस्तो तपाईँलाई भोट दिँदै गर्दा तपाईँ चाहिँ यस कारणले पनि रोल मोडल हो, तपाईँ एउटा विचार, सिद्धान्त, आदर्शका कारण मात्र होइन, तपाईँ एउटा गाउँठाउँमै बसेर, आफ्नो जिल्लामै बसेर, आफ्नो पेरिफेरीमै बसेर मत दिन लायकको मान्छे उहाँबाट केही सिक्न सकिन्छ भन्ने हिसाबले तपाईँहरू जस्तो नेताहरू किन रोल मोडल बन्न नसके होला भन्ने क्या मेरो चाहिँ एउटा जिज्ञासा नि।
हो। अब यसमा के छ भने अब हामी अलिकति यो राजनीतिक सङ्घर्षबाट हामी आयौँ, हाम्रो जीवनको एउटा महत्त्वपूर्ण समय हामी राजनीतिक सङ्घर्षमा बितायौँ। जस्तै हामी हाम्रो आन्दोलन माओवादी आन्दोलनको सुरुकै चरणबाट हामी विद्यार्थी सङ्गठनमा हामी क्रियाशील हुँदै जाँदा विद्यार्थी आन्दोलनबाट हामी आयौँ। पछि हामी चाहिँ भूमिगत भएर भूमिगत राजनीति गर्दै हामी अगाडि बढ्यौँ। र अहिले अब म आफू पनि एउटा जस्तै जिल्लाको नेतृत्व गर्दै म गण्डकी प्रदेशको पार्टीको उपाध्यक्ष हुँदै म चाहिँ अब अहिले केन्द्रीय समितिको सदस्यको रूपमा म क्रियाशील छु। त्यो आधारमा म हेर्दाखेरि म अलिकति बढी राजनीतिक काममा अलिक व्यस्त हुने, होइन, राजनीतिक जिम्मेवारी चाहिँ लिँदाखेरि त्यो कारणले गर्दाखेरि अलिकति अब यसलाई राजनीतिक र व्यवसायलाई जोडेर लाने कुरा, होइन, राजनीतिसँग जस्तै अब समाजसेवासँग अब अरू उत्पादनका कामहरू पनि जोडेर लाने कुरा जुन हजुरले भन्नुभयो, मलाई लाग्छ मेरो जीवनमा पनि मैले दुईवटा कुरामा मैले चाहिँ हात हाले हो, होइन। एउटा म जिल्लाको सदरमुकाममा बसेर मैले चाहिँ त्यहाँ चाहिँ अब राजनीति गर्दै गर्दाखेरि मैले चाहिँ अब अलिकति यो मेरो पेसा व्यवसाय भनेर मैले एउटा पुस्तक र स्टेसनरी, है, मेरो अलिकति त्यहाँ नजिकको सम्बन्ध सम्पर्कको हिसाबले त्यसलाई सजिलो हुने हिसाबले मैले त्यो पेसामा मेरो परिवार र म आफू पनि जोडिएर मैले चाहिँ केही समय त्यसमा पनि मैले गरेँ, है। दोस्रो कुरा मैले अलिकति यो मेरो क्षेत्रमा यो हाम्रो क्षेत्र कस्तो छ भने यो अलिअलि उद्योगमा थोरै अगाडि बढ्नुपर्छ भनेर हामीले एउटा भेनियर उद्योग हामीले चाहिँ सुरु गर्नुपर्छ भनेर मेरै गाउँमा हाम्रा केही साथीहरू मिलेर एउटा भेनियर उद्योग चाहिँ हामीले अगाडि बढायौँ। त्यसपछि यहाँ भएको यो कुकाठहरू जस्तै खेर गएको चिजहरूलाई हामीले चाहिँ अब त्यसलाई प्रयोग गर्ने, यो प्लाईलाई चाहिँ हामीले चाहिँ अब प्लाईको लागि र मेटेरियल्स चाहिँ बनाउने हिसाबले हामीले चाहिँ गऱ्यौँ। हामी आफैले मिहिनेत गरेर अगाडि बढायौँ र अहिले त्यो उद्योग चाहिँ त्यहाँ चलिरहेको छ। अहिले त्यसको मुख्य चाहिँ पार्ट हाम्रो साथीहरूले चाहिँ चलाइरहनु भएको छ। त्यसो हुँदा अब तिनै कुराहरूलाई जोडेर जानुपर्छ र हामीले पनि अब समाजसेवासँगै अब हाम्रो पेसा व्यवसाय, होइन, रोजगारी सिर्जना गर्ने त्यसमा हामी पनि पहल गर्नुपर्छ भनेर म आफू पनि त्यसमा चाहिँ जोडिएर लागिरहेको छु।
लगाइरहनु भएको छ।
र म आफूलाई पनि के लाग्छ भन्दाखेरि वास्तवमा हामीले हजुरले भने जस्तै त्यस्तो उदाहरणले बनेर हामी चाहिँ सबैलाई त्यो दिशामा अगाडि बढ्नको लागि यहीँ रोजगारी सिर्जना गर्ने, यहीँ उत्पादनमा चाहिँ सहभागी हुने, होइन, प्रत्यक्ष रूपमा जनतासँग जोडिएर अगाडि बढ्ने कुरामा लाग्नुपर्छ भन्ने चाहिँ लाग्छ।
त्यो खालको वातावरण चाहिँ तपाईँ जस्तो नेता लिडरहरूले बनाउनुपर्छ भन्ने मात्रै मेरो एउटा अनुरोध हो, होइन, खास अन्यथा केही पनि होइन। जस्तो अब हामी अब एउटा यो चुनावको दौरान भए भएर मैले यो किन पनि जोडेँ भन्दाखेरि हाम्रो एउटा लिडर हो भन्ने हुँदाखेरि कम्तीमा तपाईँलाई मत हाल्ने मान्छेले यो हाम्रो रोल मोडल हो है भन्ने हिसाबले अगाडि बढ्न सक्यो भने तपाईँलाई आत्मसात गरेर भोट देलान् भन्ने हिसाबले मैले यो कुरा गरेँ। जस्तो अब सामान्यतः हेर्ने हो भने तपाईँहरूका बिचमा यहाँनिर एउटा त गठबन्धन पनि छ, होइन, यहाँ एउटा पुरानो एउटा आफ्नो विरासत सबै एउटा बोकेको एउटा पार्टीको तपाईँलाई एउटा साथ सहयोग छ। हुन त तपाईँहरूको बिचमा तपाईँको पार्टीले देशैभरि उम्मेदवार उठाउँदाखेरि एक ठाउँ मात्रै उम्मेदवार नउठाएको भनेको तपाईँहरूको बागलुङ क्षेत्र नम्बर 1 होइन, 2मा चाहिँ तपाईँलाई राष्ट्रिय जनमोर्चाले सपोर्ट गरेको छ भने तपाईँहरूले उता 1मा छोडिदिनु भएको छ।
एक नम्बर क्षेत्रमा।
त्यो हिसाबले हेर्दाखेरि जस्तो चुनावी एउटा जोड घटाउलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब यहाँको सन्दर्भमा, बागलुङको सन्दर्भमा अब हिजोको विरासत ठिकै हो, हामीले बागलुङमा अलिकति वामपन्थीहरूको विरासत हामीले चाहिँ लिएर आयौँ। हिजो हामीले यो लोकतान्त्रिक शक्तिहरूसँग एलायन्स गर्दा, गठबन्धन गर्दा पनि बागलुङको दुईटै क्षेत्रमा एक नम्बर क्षेत्रमा चित्रबहादुर केसी, दुई नम्बर क्षेत्रमा हाम्रो देवेन्द्र पौडेल, दुईजना एउटा वामपन्थी नेताहरू चाहिँ लड्नु भएको हो। त्यो हिसाबले हाम्रो जनमतलाई स्वीकार गरेको कुरा हो।
है। अब 1 नम्बर क्षेत्रमा राष्ट्रिय जनमोर्चाको वर्चस्व राम्रो भएको त्यो हिसाबले चाहिँ अब त्यहाँ चित्रबहादुर हिजो नेतृत्वमा रहनुभयो र यतापट्टि अब हाम्रो अलिकति राम्रो अवस्था भएको जनमत भएको हिसाबले हाम्रो तर्फबाट अब देवेन्द्र पौडेलले चाहिँ त्यो पाउनुभयो र उहाँ चाहिँ अब यहाँबाट निर्वाचित भएर जानुभयो। त्यसो गर्दा यो विरासतलाई अहिले स्वीकार गर्ने कुरामा हामी दुई पार्टीहरूको बिचमा हामी छलफल पनि गऱ्यौँ, माथि केन्द्रमा पनि हामीले कुराकानी गऱ्यौँ। हामीले माथिबाट जस्तै हाम्रो हिजोको माओवादी केन्द्रलाई अहिले नेपाली कम्युनिस्ट पार्टी बनाएर जसरी अब एकताको एउटा सन्देश दिएर आइरहेछौँ, यो अलिअलि टुटफुटतिर जुन गएको स्थितिलाई हामीले जोडेर जानुपर्छ, एकताबद्ध हुनुपर्छ भन्ने जुन एउटा भाव चाहिँ जुन देखा परिरहेको छ, त्योसँग अझ प्लस पोइन्ट के त भन्दा हामीले यहाँ बागलुङमा रहेको होइन, अब हाम्रो बिचमा त्यति धेरै ठुला अन्तरहरू पनि छैनन्, वैचारिक ढङ्गले हामी एउटै धारबाट आएको हो। भोलि अगाडि बढ्ने कुरामा पनि नेपालमा चाहिँ एउटा समाजवादी व्यवस्था ल्याउनको लागि नै अब सङ्घर्षरत हामी दुई पार्टीहरूको बिचमा जुन एकता जुन संयुक्त रूपमा हामी जाने वातावरण बनेको छ, यसले हाम्रो यहाँको हाम्रो मतदाताहरूमा यसले एकदम सकारात्मक खालको चाहिँ अब वातावरण निर्माण गरेको छ। हामीले हाम्रो जित्नको लागि होइन, हाम्रो जित सुनिश्चितताको लागि यो कुरा हाम्रो एउटा बेस चाहिँ बनेको छ र यसलाई यसको आधारमा हामी अगाडि बढिरहेका छौँ। हाम्रो सङ्गठन राम्रो बनिरहेको छ र एकताले के छ भन्दाखेरि सबैलाई उत्साह चाहिँ पैदा गरिरहेको छ। अब यसो हेर्दाखेरि के छ भने छन् त हामी सबै राजनीतिक दलहरू अहिले निर्वाचनको मैदानमा छौँ, हामी सबैले आफ्ना गतिविधि होइन अब चुनाव प्रचारका कामहरू गरिरहेछौँ, जनतासँग गइरहेछौँ। तर अब हाम्रो के छ भन्दाखेरि अलिकति अब व्यवस्थित खालको होइन राम्रो ढङ्गले नै हामी अगाडि बढेको देखा पर्छ र हामीलाई सबैले सुझाव सल्लाह दिँदाखेरि पनि त्यसरी नै उहाँले दिएको हामीले पाइरहेका छौँ। धेरैबाट हामीले अब हामीलाई शुभकामना दिइरहनु भएको छ, तपाईँहरूले जित्नुहुन्छ, जित्नुपर्छ र तपाईँहरूले राम्रो गर्नुपर्छ भन्ने खालका चाहिँ सुझावहरू हामीसँग छन्, त्यो हामीले ग्रहण गर्दै अगाडि बढेका छौँ। त्यो विरासतलाई जोगाउने कुरामा हामी चाहिँ अब लाग्छौँ र विरासत हाम्रो जोगिन्छ। हाम्रो 2 नम्बर 1 नम्बर दुईटै क्षेत्रमा हामीले चाहिँ जितेर अगाडि बढ्छौँ।
त्यही त। अब हजुर, जाँदा जाँदा अब चुनावी दौडान हुनुहुन्छ, अलि हतार हतार पनि छ तपाईँलाई, खास गरेर अब यो बिचमा अब चुनाव यो अब बागलुङ 2 नम्बरका तपाईँका आम मतदाताहरूलाई तपाईँका अपिल, खास गरेर हुन त तपाईँले धेरै कुराहरू भनिसक्नुभयो, यहाँका सम्भावना, यहाँनिर भइरहेका गतिविधि, पुरानो योजनाहरूलाई पुरा गर्ने होइन, नयाँ अरू थप्ने कुराहरू होइन, यहाँको जीविकोपार्जन विकास गर्ने, अझ परिष्कृत गर्ने कुराहरू, धेरै कुराहरू यहाँले भनिसक्नु भएको छ। तर पनि जाँदा जाँदा जिस्टमा तपाईँको यो बागलुङ क्षेत्र नम्बर 2 का आम मतदातालाई तपाईँको अपिल केही छ?
मैले जनताको बिचमा गएर पनि भनेको छु र मैले मेरो प्रतिबद्धता पनि मैले सार्वजनिक गरेको छु र मैले सबैभन्दा बढी जोड दिएर बागलुङ 2 नम्बर क्षेत्रको समग्र विकास, यहाँको आर्थिक, सामाजिक, सांस्कृतिक, यहाँको उत्पीडनमा परेको क्षेत्र हो, उत्पीडित यहाँको वर्ग, जाति, क्षेत्र, यो समग्र क्षेत्रलाई प्रतिनिधित्व गरेर यहाँको विषयलाई माथि लैजाने, माथि पनि अलिकति जोरदार रूपमा लाने, माथि अलिक बढी घचघचाउने त्यो खालको वातावरण आवश्यक छ। त्यो हिसाबले चाहिँ अब हामी यहाँको आम जनताको चाहिँ एउटा साथमा रहेर हामीले यहाँका विषयहरू माथि लाने र माथिबाट अलिकति हामीलाई चाहिएको कुरा के हो भने हामीले जुन यो देशको समृद्धिको लागि, हाम्रो यो क्षेत्रको समृद्धिको लागि, यो क्षेत्रको विकासको लागि माथिबाट जुन बजेटिङ हुने कुराहरू हुन्छन् त्यो बजेटमा अलिकति बढी जोड, किनभने हाम्रो क्षेत्रले क्षतिपूर्ति पनि पाउनुपर्छ। आज 165 क्षेत्रमध्ये हाम्रो क्षेत्र यद्यपि हामीभन्दा पछाडिको क्षेत्र पनि होला, कर्णाली प्रदेश दुर्गम अथवा विकट क्षेत्रहरू पनि छन्, तर त्यही लेभलको क्षेत्र हाम्रो यो क्षेत्र हो। यो क्षेत्रलाई राज्यले चाहिँ अलिकति क्षतिपूर्ति दिएर होइन यो क्षेत्रको विकासको लागि मैले अघि हजुरलाई जोड दिएर भने यो क्षेत्रको जुन विकास असाध्यै चाहिँ अब आवश्यक छ, छिटोभन्दा छिटो जनताले विकास खोजिरहेको छ। मैले समग्र क्षेत्र जस्तै पूर्वाधारको क्षेत्रमा होइन, खानेपानीको क्षेत्रमा, सिँचाइको क्षेत्रमा, पुल पुलेसा निर्माण गर्ने क्षेत्रमा यस्ता धेरै चिजहरूको चाहिँ आवश्यकता छ र त्यसलाई यो सामान्य हिसाबले मलाई के भन्नुहुन्छ भन्दाखेरि यति धेरै कुराहरू तपाईँहरूले कसरी सक्नुहुन्छ भन्दा हाम्रो लागि धेरै कुराहरूको खाँचो छ, धेरै कुराको अभाव छ, धेरै चिजहरूलाई हामीले चाहिँ लिनुपर्नेछ। त्यसको लागि मलाई लाग्छ राज्यको तर्फबाट यसलाई एउटा विशेष क्षेत्रको रूपमा यसलाई हेर्नुपर्छ होइन। यो उत्पीडित जातिहरू, यहाँको चाहिँ दलित समुदायहरू, त्यसपछि आदिवासी जनजाति मगर, छन्त्याल, कुमाल जातिहरूको पनि यहाँ चाहिँ बसोबास भएको ठाउँ। त्यसो हुँदाखेरि यो क्षेत्रको चाहिँ समग्र विकासको लागि अगाडि बढ्नको लागि अब म जनताको बिचमा गएको छु र जनताले जुन खालको म प्रति होइन हामीलाई जसरी चाहिँ माया प्रेरणा दिइरहनु भएको छ, सुझाव सल्लाहहरू दिनुभएको छ, त्यसलाई लिएर म इमान्दारपूर्वक म चाहिँ अब जनताको बिचमा गरेका बाचाहरूलाई म चाहिँ अगाडि बढाउने, म मेरो जीवनलाई हैन, म जसरी राजनीतिक सङ्घर्षबाट म अगाडि आएको छु, मैले अझ यसलाई अझ अगाडि बढाउने, त्यसपछि गएर यसबाट वास्तवमा यो समग्र क्षेत्रको विकासको लागि म चाहिँ नेतृत्व गर्दै म अगाडि जाने कुरा र मलाई जसरी मैले चाहिँ जनताको बिचमा गएर मैले भोट मागेको छु। अहिलेको हाम्रो दुईवटा पार्टी, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चा, हामी दुईवटा पार्टी मिलेर र यहाँको हाम्रो पार्टीको मात्रै होइन, आम जनताको विकास प्रेमी जनता होइन, जस्तै म अहिले फ्रेस, म अहिलेसम्म निर्वाचन लड्या पनि छैन, म एकचोटि निर्वाचन लड्ने एउटा अवसर पाएको छु, म युवा हो होइन, म अहिले चाहिँ अब निरन्तर रूपमा म राजनीतिक अब सङ्घर्षमा, राजनीतिक आन्दोलनमा, समाज सेवामा, समाज परिवर्तनमा लागेको हिसाबले मलाई माया गरेर मेरो अहिलेको चुनाव चिन्ह तारा चुनाव चिन्हमा मलाई अमूल्य मत दिएर त्यो सेवा गर्ने, यो क्षेत्रको सेवा गर्ने अवसर प्रदान गर्नुहुनेछ। मैले यही आह्वान गर्दै बिदा हुन्छु।
हस्, धन्यवाद, धन्यवाद छ।
हस्।
यहाँले समय र संवादका लागि यो चुनावको बिचमा पनि समय दिनुभयो, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, हामी इलेक्सन एक्सप्रेसमा छौँ। हामी देशव्यापी रूपमा उम्मेदवारका प्रतिबद्धता, जनताका गुनासोले सुन्दै हामी एबिसी टेलिभिजनमा इलेक्सन एक्सप्रेस मार्फत हामी प्रस्तुत गरिरहेका छौँ। सम्पूर्ण एउटा बिदा दिनुहोस्। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।